नमस्कार। मृत्युमाथि जय, चैतन्य रूपले सधैँ विजय र दृश्यमा द्रष्टा आफू हो। यो तिनवटा कुरा जाने सबै कुरा जानिन्छ। मृत्युमाथि जय, मृत्युमाथि जय। दोस्रो, चैतन्य रूपले सधैँ विजय, चैतन्य रूपले सधैँ विजय। अनि दृश्यमा द्रष्टा आफू हो, दृश्यमा द्रष्टा आफू हो। यो हो मानिसलाई मुक्तिका लागि चाहिने सबै कुरा। संसारका हामी जे जति छौँ सबैलाई यो तिनवटा कुरा जाने सबै कुरा जानिन्छ। जान्नुपर्ने तिनवटा कुरा हो। यो तिनवटा कुरा जाने सबै कुरा जानियो। त्यो तिनवटा कुरा हो, एउटा मृत्युमाथि जय, मृत्युमाथि जय, मृत्युञ्जय, मृत्युमाथि पनि जय। यो साह्रै ठुलो उपलब्धिको हो, सबैभन्दा ठुलो उपलब्धि हो जुन हिन्दू धर्मबाट पाइन्छ। यस्तो कुराहरू सबभन्दा ठुलो कुरा संसारमा भेटिन्छ हिन्दू धर्ममा। त्यो के कुरा हो भने मृत्युमाथि जय, मृत्युलाई पनि जित्ने। अनि अर्को चैतन्य रूपले सधैँ विजय। चैतन्य रूपले भएको त सधैँ चैतन्य मात्रै हो, सधैँ सधैँ रहिरहने सनातन, त्यो रूपले रहे सधैँ विजय। यसरी जय विजय संसारका हामी सबैको स्थायी रूपबाट जय विजय। यसका लागि एउटा मृत्युमाथि जय, मृत्युलाई जितेर रहिराख्ने, अनि सधैँ सधैँ विजय भएर रहिरहनलाई, जय विजय भएर रहिरहनलाई चैतन्य रूपले सधैँ रहिराख्ने। किनभने चैतन्य सधैँ रहिरहन्छ, यसको अभाव कहिले पनि छैन। फेरि सबै मानिससँग भएको कुरा हो यो। मृत्युलाई जित्नु भन्ने कुरा संसारका हामी सबैलाई सबैभन्दा जरुरी कुरा हो। व्यवहारमा संसारमा मृत्युलाई जित्न सकिँदैन भन्ने भनाइन्छ, तर हिन्दू धर्ममा यस्तो पाइन्छ जसले सधैँ भनिरहन्छ मृत्युमाथि जय गर्न सधैँ सकिरहन्छ। कसरी? चैतन्यलाई लिएर। चैतन्यको मृत्यु हुँदैन। चैतन्य रूपले रहे हामीहरू सबैको मृत्युञ्जय, मृत्युमाथि जय र सधैँ विजय। किनकि चैतन्य त सधैँ सधैँ रहिरहने हो। सम्पूर्ण ब्रह्माण्डमा एकमात्र सधैँ सधैँ रहिरहने ब्रह्माण्डलाई लिएर अथवा नलिएर पनि, किनभने ब्रह्माण्ड त भाव र अभाव हो, तर चैतन्य यस्तो वस्तु हो, ब्रह्माण्ड हुँदा पनि नहुँदा पनि, जहिले पनि जहाँ पनि जसरी पनि चैतन्य सधैँ भएको वस्तु हो। यसरी चैतन्यलाई लिएपछि सधैँ विजय हामी सबैको भइ नै रहन्छ, किनभने चैतन्यमा मृत्यु हुँदैन। केवल चैतन्यमा रहेपछि त्यो सधैँको विजय हो, सधैँ सधैँको विजय। जो हामीले जय विजय स्थायी रूपबाट जो चाहन्छौँ, यही तरिकाबाट हामी भेटाउँछौँ। एउटा मृत्युमाथि जय, अर्को चैतन्य रूपले स्थिति। अब यसका लागि उपाय, आधार के भन्दाखेरि दृश्यमा द्रष्टा आफू हो, दृश्यमा द्रष्टा आफू हो। यो वेदको सार कुरा हो, गीताको सार कुरा हो। संसारमा सर्वप्रधान मुक्तिशास्त्र भनेर जो वैदिकलाई बताएको छ, उपनिषदलाई बताएको छ, यथार्थ हो पनि। त्यसको निचोड हो के हो भन्दाखेरि दृश्यमा द्रष्टा आफू हो। अब दृश्य कति कुरा हो, द्रष्टा कति कुरा हो भन्ने सन्दर्भमा स्थूल शरीरदेखि लिएर यो विश्व ब्रह्माण्ड जहाँबाट खडा भयो, मायाबाट, अविद्याबाट, अर्थात् परमात्मालाई यथार्थ नजान्नुबाट जहाँ खडा भयो, इसारा छोटकरीमा भन्दा सिन्कादेखि लिएर ब्रह्मासम्म, किनभने ब्रह्मा त सङ्कल्पकर्ता हो, सङ्कल्प त दृश्य हो। त्यसैले जहाँबाट सृष्टि हुन्छ त्यसलाई ब्रह्मा भनिन्छ। सृष्टिसँग सम्बन्ध छ ब्रह्माको। त्यसैले सृष्टिमा सबैभन्दा सानो रूपमा हामीले सिन्का भन्छौँ र ठुलो रूपमा ब्रह्मा भन्छौँ। तर सिन्कादेखि ब्रह्मासम्म सारा हो दृश्य, यी सबै दृश्यभित्र आउँछ। स्थूल शरीर, प्राण, दश इन्द्रिय, मन लगायत सम्पूर्ण जे जति छ यी सारा दृश्यमा पर्छ। दृश्यलाई छोटकरीको नाम हो मन। मन हो दृश्य, दृश्य हो मन। मनलाई जान्नेलाई देवता भनिन्छ। जसले मनलाई जान्दछ, जान्नेवालालाई देवता भनिन्छ। देवताको अर्को नाम हो द्रष्टा। दृश्यमा द्रष्टा आफू हो भनेको के भने यो जो सारा दृश्य छ, छोटकरीमा जो मन हो, किनकि मन चाहिँ नि दृश्य हो हर हालतमा। मन आत्मा, आत्मा मन यस्तो भद्रगोल होइन। एउटैलाई जानियो भने, एउटै रूपमा लियो भने त्यसको अर्थ हुन्छ भद्रगोल तथा लिङ्ग, मुक्तिमा पुगिँदैन। मनलाई आत्मा, आत्मालाई मन भनेपछि त त्यो सधैँ संसारमा रिगारिगै हो। तर मन चाहिँ नि दृश्य हो। यसैले मन र आत्मालाई छुट्याउन हामीले सक्नुपर्छ, अनि मात्रै हामीले मुक्ति पथ फेला पार्छौँ, नत्र फेला पार्न सक्दैनौँ। र मुक्ति पाउनलाई, मुक्त भएर रहनलाई सबैभन्दा सजिलो पनि भयो, किनभने मन र आत्मालाई छुट्याउन जाने कि मुक्तिमा हामीले हाम्रो स्थिति भइहाल्न सक्छ। अब मन दृश्य कसरी हो भने एउटा प्रमाण हामीले ल्याउँ। कसैले केही भनिराखिएको हुन्छ, जस्तो मैले अहिले भनिराखेको छु। मैले कसैलाई सोधेँ, मैले यसअघि तिनवटा वाक्य भन्नुहोस् त के मैले भनेको थिएँ। मैले अहिले जो भने त्योभन्दा दुई तिनवटा वाक्य जो मैले भनेको थिएँ त्यो कृपया मलाई सुनाइदिनुहोस् त भन्ने हो भने कसैको उत्तर के आउन सक्छ भने मेरो ध्यान मेरो मन अन्तै गएको थियो, फेरि एकचोटि भन्नुहोस् त, किनभने मेरो मन अन्त गएको थियो। यसबाट के थाहा हुन्छ? त्यसो भए मन त दृश्य रहेछ, किनभने मन त जाने आउने रहेछ नि त, रहने र हराउने यस्तो रहेछ नि त। किनभने भर्खरै भनियो ए मेरो मन त अन्त गएको थियो, त्यो मनलाई म अहिले फर्काउँछु, फेरि एकचोटि कृपया भनिदिनुहोस् त भनेपछि यसबाट हामी के बुझ्छौँ? के बुझ्छौँ भने ए मन त जाने आउनेवाला रहेछ, रहने र नरहने पनि रहेछ। प्रमाण हो भर्खर जो अहिले भनियो।
किनकि मेरो मन अन्त गएको थियो, त्यसैले मैले सुन्न सकेन, किनकि मेरो मन बाहिर गएको थियो। ल अब भन्नुहोस् म सुन्छु। भनेपछि त मनको स्थिति के रहेछ भने दृश्य रहेछ। दृश्य वास्तवमा के हुन्छ भने त्यो जड हुन्छ। चैतन्य द्रष्टा हुन्छ, जड दृश्य हुन्छ, मन दृश्य कोटीमा आउँछ। यो आत्मा र मन दुईटा मिश्रित भएर, दुईटा मिलेर अर्थात् ग्रन्थि बनेर नै यो संसार आएको हो। त्यसैले बन्धनको एकमात्र कारण ग्रन्थि हो। आत्मा र अनात्माको जो सम्बन्धबाट जो यहाँ सृष्टि भइराखेको छ, त्यही कारणले यो बन्धन सबैमा भइराखेको हो। त्यसैले यो बन्धनलाई जब हामीले छुट्याउँछौँ, अलग अलग गर्छौँ र यो बन्धनलाई हामी फुकाउँछौँ, फुकाएर असत्यलाई हामीले छोडेर सत्यलाई जब हामीले लिन्छौँ, अर्थात् सत्य र असत्य छुट्याएपछि जड असत्यमा आउँछ, चैतन्य सत्यमा आउँछ। जड मन आदिलाई मिथ्या भनेर नलिएर आत्मा जो चैतन्य जो सदाकालीन हो त्यसलाई आफू आफ्नो भनेर सत्य रूपमा लिएपछि के हुन्छ भने त्यो ग्रन्थि फुक्छ, त्यो गाँठो फुक्छ। त्यो ग्रन्थि गाँठो फुकेपछि के हुन्छ भने बल्ल मुक्तिको बाटो खुल्छ। किनभने गाँठो जबसम्म रहन्छ तबसम्म मुक्ति कसैको कहिले पनि हुँदै हुँदैन। किनभने मुक्ति हुन्छ आत्मालाई मात्रै लिएर, जड संसारलाई लिएर मुक्त भइँदैन। जड संसारबाट यसलाई मिथ्या जानेर यसबाट अलग्गै र सदा रहिरहने जो चैतन्य आत्मा हो त्यसलाई लिएर मात्रै मुक्त भइन्छ। त्यसैले मन जो हो, मनको कस्तो छ भने स्वभाव सङ्कल्प विकल्प गर्ने सब मनले हो। चिताइरहन्छ, त्यही ठोस रूपमा बदलिन्छ, फेरि त्यसमै त्यही हो म भनेर लटपटिन्छ। संसार यसरी बढ्दै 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 गछ। सुरुमा त सङ्कल्प हो नि, भावना हो नि, तर त्यो चिताउँदा चिताउँदा ठोस रूप भयो, स्थूल रूप लियो। त्यही स्थूल रूपमा हो मेरो भन्दाखेरि के भयो भने शरीर संसार ढुङ्गा माटो बलियो हुँदै गयो। आफ्नो जो मूल हो, जहाँबाट सृष्टि हुन सकेको थियो, जो आधार आत्मा हो, त्यसलाई बिर्सियो। त्यसैले केले गर्दा बिर्सियो? ग्रन्थीले गर्दा बिर्सियो। त्यसैले मनरूपी दृश्य आदिदेखि अलग्गै हो द्रष्टा। द्रष्टा भनेको चैतन्य हो, द्रष्टा भनेको क्षेत्रज्ञ हो, द्रष्टा भनेको साक्षी हो, द्रष्टा भनेको अखण्ड चेतन हो, द्रष्टा भनेको यथार्थ स्वरूप पुरुषोत्तम परमात्मा हो। यसरी स्थिति हुन आउँछ वास्तव आफूमा। त्यसैले द्रष्टाबाट नै आफूलाई फेला पार्न सकिन्छ। त्यसैले दृश्यमा, सम्पूर्ण दृश्यमा जो द्रष्टा हो त्यो आफू हो। हुनाले हामीले के पाउँछौँ भन्दाखेरि यसरी चैतन्य रूपबाट आत्मा रूपमा स्थिति भएपछि मृत्युञ्जय भयो। कसरी भने चैतन्यमा रहिरहनुको कारणले। कसरी रहिरहन सम्भव भयो भन्दाखेरि चैतन्य र जड अर्थात् मन रूपी दृश्य आदि जडदेखि चैतन्य आत्मालाई अलग्गै छुट्याएर चैतन्य आत्मा रूपले परब्रह्म परमात्मा रूपले रहिरहेपछि सदा मुक्तको स्थिति स्वतः हुन जान्छ। यसरी सबैको सधैँ मुक्ति सिद्ध हुन्छ, प्रमाणित हुन्छ। यसरी मुक्त भएर सधैँ आनन्दले मृत्युञ्जयको रूपमा रहेर अनि चैतन्य रूपले सधैँ विजय भएर हामी सधैँ रहिरहौँ। सबैलाई शुभकामना। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्मलाई अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।